इँटा बनाउने काम गर्थ्यो त्यहाँ। हप्ताको दिन थियो, त्यहाँ हप्ता पैसा लिने मलाई बोलाएर लिएर गयो। त्यहाँ घर बनाएको थियो, रुख थियो, रुखको अगाडि हामी तिनजना इन्डियाको मान्छे खडा थियो, त्यहाँ उभिया थियो। मलाई भन्यो, भाइ यता आएर तिमी आफ्नो पैसा लिएर जाऊ। जब घरको ढोकाको अगाडि गयो, एकदम ब्रामसे उड्यो। मलाई लाग्यो, मलाई थाहै भएन कि यहाँ बम उड्या छ। तर मलाई आगो लागेपछि मैले त्यहाँबाट एकदम भाग्यो। भागेपछि घरको पछाडि गएर पानी थियो, त्यहाँ गिर्यो। गिरेपछि मेरो आग बुत्यो। बुतेपछि त्यहाँ फेरि जोसमा म भाग्यो। भागेपछि गहुँको खेत थियो, त्यहाँ गिर्यो। गिरेपछि मलाई थाहा भएन कि म कहाँ हो। एकैचोटि मेरो आँख खुल्यो सीतामढी, म ठेलामा परेको थियो। मेरो आँख खुलेपछि म त्यहाँ ठेलामा परेको छु, देखिरहेको छु, मैले ठेलामा परेको छु। मैले आमासँग सोध्यो, आमा यो कहाँ छु म? मेरो आमाले भन्यो, यो सीतामढी हो बाबु, म तिमीलाई हस्पिटलमा लिएर गइरहेको छु, तिमी चिन्ता नगर, ठिक हुन्छ तिमी। त्यसपछि मेरो आँख फेरि बन्द भयो। आँख बन्द भएपछि मैले थाहा भएन, मेरो इलाज लमसम 3 महिना जति हस्पिटलमा भयो। मलाई 3.5 लाख आइसी खर्च भयो। सरकारले घर बनाउनेको लागि इँटा दिया थियो, त्यो इँटा समेत बिक्यो। बेचेर मेरो आमा बुवा घरमा लगायो। तर आफ्ताबले एकचोटि पनि सोधेन कि मान्छे कस्तो छ, के छ, केही पनि 1 रुपियाँ पनि दिएन र सोधेको पनि छैन। आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छोड्नु भएन, त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो।
घटना कसरी भएको थियो अलि स्पष्ट बताइदिनुहोस् न। कसो गरी भयो अलिकति त्यो घटनाको विस्तृत रूपमा अलि के के भएको थियो सबै कुरा बताइदिनुहोस् न।
घटना इलेक्सन से एक दिन पहिला 4-5 बजे बेलुकातिर, त्यति टाइम त हेरेन, तर बेलुकातिर त्यो बम विस्फोट भएछ।
अफ्ताब आलमको काकाको घरमा।
आफ्ताब आलमको राजा चिम्नी भट्टा इँटामा, चिम्नीमा।
उहाँ अफ्ताब आलम पनि त्यसमा हुनुहुन्थ्यो कि अथवा उहाँले गर्न लगा हो कि के हो?
उहाँलाई त देखेन, तर धेरै मान्छे थियो त्यहाँ।
त्यहाँनिर त मान्छेहरू जलाइयो भन्ने हल्लाहरू अहिले भइराखेको छ। त्यही अनुरूप उहाँलाई केही समय अगाडिसम्म उहाँ कारागारमा हुनुहुन्थ्यो, हिरासतमा हुनुहुन्थ्यो।
धेरै मान्छे।
तपाईँ चाहिँ कसरी बाँच्नुभयो? जसरी सबैलाई जलाइयो भन्ने समाचारहरू बाहिर राखेको बेलामा तपाईँ त जीवित उदाहरण हुनुहुन्छ, कसरी बाँच्नुभयो त तपाईँ त्यो घटनाबाट?
त्यस्तो त म पनि सुन्यो कि धेरै मान्छे जल्या छ, तर त्यहाँ गाउँका मान्छेले मलाई उठाएर कसरी पुऱ्यायो इन्डियासम्म मलाई थाहा भएन।
तपाईँकै साथीहरू जल्या हो कि त्यहाँ तपाईँसँग काम गर्ने मान्छेहरू जल्या हो कि अथवा के हो?
दुईजना मेरो गाउँका मान्छे पनि जल्या छ, त्यसको एउटाको हातमा एउटाको खुट्टामा अलिकति लागेको छ। मेरो गाउँका मान्छे पनि दुईजनालाई लागेको छ।
अरू पनि घाइतेहरू जिउँदो हुनुहुन्छ? तपाईँ जस्तै घाइते अरू हुनुहुन्छ कि हुनुहुन्न जिउँदो बचेको त्यो विस्फोटमा?
अब कति मान्छे घाइते भयो त्यो त मलाई थाहा भएन। होस भयो भने थाहा हुन्छ कि कहाँ कति मान्छेलाई लाग्यो, कति मऱ्यो, कति के भयो, मलाई त
दुईजना।
अहिले उच्च अदालतले उहाँलाई जसरी उहाँको विरुद्धमा मान्छे जलाएको, बम विस्फोट भएको कुनै पनि तथ्य पनि भेटिएन, प्रमाण पनि भेटिएन भनेर अहिले उहाँलाई चाहिँ एक हिसाबले भन्ने हो भने क्लिन चिट दिएको अवस्था छ।
थाहा भएन।
यो अदालतको फैसलालाई चाहिँ हजुर पीडित भनिरहँदा कसरी हेर्नु भएको छ यो घटनालाई चाहिँ? यो अदालतको आदेशले, फैसलाले आफूलाई न्याय अन्याय के भयो भन्ने लाग्छ यहाँलाई, त्यो पनि स्पष्ट बनाइदिनुहोस् न।
त्यो बम त्यहाँ विस्फोट भएछ, म त्यहाँ मलाई लागेको छ त्यो बममा, त्यसै भएर अन्याय भएछ मैले भनिरहेको छु। मलाई त्यसै बममा लागेको छ। म अरू कुरा त कति मान्छे मऱ्यो, कति के भयो मलाई थाहा भएन।
होइन, त्यो अफ्ताब आलमले नै गराएको हो भन्ने तपाईँलाई ठ्याक्कै आधारहरू, त्यसका प्रुफहरू, प्रमाणहरू भन्दाखेरि
इलेक्सन से एक दिन पहिला भएछ, आफ्ताब आलमले गराएछ, अब त्यसैको घरमा भएछ। त्यस्तो त म आफ्ताब आलमले ही बम विस्फोट गराएछ त्यस्तो त मैले भन्न सक्दैन, तर त्यसैको घरमा भएछ।
त्यहाँभन्दा अगाडि तपाईँको सामान्य अवस्था हुँदाखेरि अफ्ताब आलमले तपाईँ त्यस्ता गतिविधिहरू, बम विस्फोटका सामानहरू अथवा प्रसार प्रचार गर्ने अथवा चाहिँ बम बनाउने त्यस्ता केही थाहा पाउनु भएको थियो?
होइन, त्यस्तो मलाई थाहा भएन, त्यस्तो त म भन्नै सक्दिनँ सर।
छैन सर, मेरो भेटघाट छैन।
केही सम्पर्कहरू यताउति?
एकचोटि पनि मलाई सोधेको छैन कि त्यस्तो मान्छे जलिया छ, एकचोटि म भेट गर्छु, त्यस्तो सोचेको पनि छैन।
तपाईँको पोसाक खर्चहरू पनि विशेष गरी अख्तर लालाजीको उल्टा घटनामा जो बम विस्फोट भएको नि तपाईँको खर्च, तपाईँको चाहिँ पोसाक खर्च केही पनि गर्नु भएन उहाँले?
हजुर हजुर, केही एक रुपियाँ पनि सोधे पनि छैन।
सोध्न पनि खोज्नु भएन?
तपाईँले भेट्ने कोसिस गर्नुभयो भएन?
हजुर,